हामी ध्यान बस्न गइरहेका छौँ। ध्यानको लागि सजिलोसँग बस्न सक्ने आसन भन्छौँ हामी। शरीरलाई सकेसम्म ठिर गरेर बस्नुपर्ने अवस्था हो। अब बायाँ हात तल, दायाँ हात माथि यसरी राखेर अनि यो दायाँ हातको बुढी औँलाले बायाँ हातको बुढी औँलालाई छोएर काखमा ठ्याक्क राखौँ। ध्यान मुद्रा, ढाड सिधा राख्ने, सिधा अगाडि हेर्ने। अब केही टाउको निहुरिने, आफ्नो नाकको टुप्पोमा हेरौँ। आँखा धमिलो हुन थाल्छ, बिस्तारै आँखा चिम्ल्यौँ। अब आफ्नो ध्यान आफ्नै श्वास प्रश्वासमा राखौँ। श्वास चलिरहेको ठाउँ नाक, नाकको पनि प्वालमा श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ। श्वास बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। स्वाभाविक श्वास, प्राकृतिक श्वास जुन आफै चलिरहेको छ त्यही श्वास प्रश्वासमा ध्यान केन्द्रित गरिरहौँ। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ, बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। श्वास प्रश्वासमा ध्यान केन्द्रित गरिरहौँ। एउटा पनि श्वास बिना जानकारी भित्र नआओस्, एउटा पनि श्वास बिना जानकारी बाहिर नजाओस्। प्रत्येक श्वासमा जागरुक भइरहौँ। मन कतै अन्त जान्छ भने पुनः श्वास प्रश्वासमै केन्द्रित गर्न ल्याउँ। श्वास भित्र आइरहेछ, बाहिर गइरहेछ, निरन्तर चलिरहेको श्वासमा ध्यान केन्द्रित गरिरहौँ। मनलाई भूतकाल भविष्यमा नपठाइकन वर्तमान क्षणमा चलिरहेको श्वासमा केन्द्रित गरिरहौँ। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी हेरौँ, बाहिर जाँदा बाहिर गइरहेछ भनी हेरौँ। श्वास भित्र आउँदा दायाँ नाकको प्वाल भएर आइरहेछ कि बायाँबाट आइरहेछ होस राखौँ। त्यस्तै श्वास बाहिर जाँदा दायाँ नाकको प्वाल भएर गइरहेछ कि बायाँबाट गइरहेछ कि दुवैबाट गइरहेछ जस्ताको तस्तै होस राखौँ।
आफूले परिवर्तन गर्न नखोजौँ, स्वाभाविक रूपमा चलिरहेको श्वासमा ध्यान केन्द्रित गरिरहौँ। ननिदाउँ, श्वास प्रश्वासमै ध्यान केन्द्रित गरिरहौँ। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ, बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। श्वास भित्र आउँदा केही चिसो हावा नाकको प्वालमा ठोक्किँदै भित्र आइरहेको, त्यस्तै श्वास बाहिर जाँदा केही तातो हावा नाकको प्वालमा ठोक्किँदै बाहिर गइरहेको जस्ताको तस्तै अनुभव गरौँ। श्वास भित्र आइरहेछ, बाहिर गइरहेछ, स्वाभाविक रूपमा चलिरहेको श्वासमा ध्यान केन्द्रित गरिरहौँ। अब श्वास प्रश्वासमा ध्यान राख्न छोडेर मनमा नै भावना गरौँ, कल्पना गरौँ, आफू यो बसिरहेको ठाउँभन्दा अलग्ग एक ठाउँमा बसिरहेको छु, जहाँ अगाडि पछाडि दायाँ बायाँ चारैतिर खाली ठाउँ छ, शून्य ठाउँ भनेर हेरौँ। यस्तो शून्य ठाउँमा एउटा ठुलो पोखरी भएको दृश्यलाई हेरौँ। पोखरीमा पानी भरिएको छ। पोखरीको सतहमा गोलाकार चक्का चक्का तरङ्गहरू प्रवाहित भइरहेको पनि हेरौँ। हावाले पानीको सतहलाई चलाइरहेको दृश्यलाई पनि हेरौँ। पोखरी फोहोर छ, दूषित छ, धमिलो छ। फोहोर पोखरीमा शुद्ध सफा कमलको फूल फुलिरहेको दृश्यलाई हेरौँ। फोहोर पोखरीमा शुद्ध सफा सेतो कमलको फूल फुलिरहेको दृश्यलाई हेरौँ। कमलको फूल टकमक्क फुलेको छ, सेतो कमलको फूल अगाडि पछाडि दायाँ बायाँ चारवटा कुनाहरूमा कमलको फूलको पत्रहरू, त्यसभन्दा पनि भित्र कमलको फूलको पत्रहरू, त्यसभन्दा पनि भित्र कमलको फूलको पत्रहरू रहेको दृश्यलाई हेरौँ। सेतो कमलको फूल, हिमालको वर्ण जस्तो सेतो कमलको फूल भनी हेरौँ। शुद्ध पवित्र कमलको फूल फोहोर पोखरीमा उत्पन्न भएको भए तापनि कमलको फूलमा फोहोरको लेस मात्र पनि छैन। शुद्ध पवित्र कञ्चन निर्मल कमलको फूल भनी हेरौँ। फोहोर पोखरीमा उत्पन्न भएको कमलको फूलमाथि एउटा मणि भएको दृश्यलाई हेरौँ। बैजनी रङको मणि, टल्किरहेको मणि। कमलको फूल र मणि शुद्ध भएर त्यसबाट प्रकाश बाहिर आइरहेको दृश्यलाई हेरौँ। आभा निस्किएको छ, तेज निस्किएको छ, ज्योति निस्किएको छ, रङ्गी बिरङ्गी रश्मि प्रज्वलित भइरहेका छन्। जसरी फोहोर पोखरीमा शुद्ध कमलको फूल फुलेको छ, त्यस्तै फोहोर संसारमा जन्मिएको म आफ्नो स्वार्थमा लिप्त, अरूलाई हानि गर्न पछि नपर्ने यस्तो समाजमा जन्मिएको म संसारको फोहोर अनि दूषितताबाट अलग्ग हुँदै म पनि कमलको फूल जस्तै शुद्ध हुन्छु भन्ने भावना गरौँ। म पनि कमलको फूल जस्तै शुद्ध हुँदैछु भनी भावना गरौँ। म पनि कमलको फूल जस्तै शुद्ध भएँ भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो मन शुद्ध भयो भनी भावना गरौँ। मनमा रिस, राग, ईर्ष्या आदि जस्ता भावहरू के पनि रहेनन्, मन शुद्ध भयो भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो बोली वचन पनि शुद्ध भयो भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो शरीर पनि शुद्ध भयो भनी भावना गरौँ। जसरी कमलको फूल र मणि शुद्ध भएर प्रकाश बाहिर आइरहेको छ, त्यसरी नै आफू पनि शुद्ध हुँदा आफ्नो शरीरबाट पनि प्रकाश बाहिर आइरहेको छ। महसुस गरौँ, अनुभव गरौँ, आफ्नो शरीरबाट आभा निस्किएको छ, आफ्नो शरीरबाट तेज निस्किएको छ, ज्योति निस्किएको छ, आफ्नो शरीरबाट रङ्गी बिरङ्गी रश्मिहरू प्रज्वलित भइरहेका छन्। भावना गरौँ, आफ्नो शरीरबाट रातो रश्मि प्रज्वलित भइरहेको छ, आफ्नो शरीरबाट सुन्तला रङको रश्मि पनि प्रज्वलित भइरहेको छ, आफ्नो शरीरबाट पहेँलो रश्मि प्रज्वलित भइरहेको छ, हरियो रश्मि प्रज्वलित भइरहेको छ, निलो रश्मि पनि प्रज्वलित भइरहेको छ, बैजनी रङको रश्मि प्रज्वलित भइरहेको छ, सेतो रङको रश्मि प्रज्वलित भइरहेको छ। आफ्नो शरीरबाट प्रकाश बाहिर आइरहेको महसुस गरौँ। आफ्नो ध्यान टाउकोमा राखौँ। टाउको तातो भइरहेको अनि त्यहाँबाट प्रकाश बाहिर आइरहेको महसुस गरौँ। क्रमशः ध्यान दिँदै जाउँ। आफ्नो निधारको भाग पनि तातो भइरहेको छ। दुवै आँखा, नाक, ओठ, गाला, दुवै कान, पुरै अनुहार, पुरै टाउको तातो भएर प्रकाश बाहिर आइरहेको महसुस गरौँ। आफ्नो घाँटीको भाग पनि तातो भइरहेको महसुस गरौँ। दायाँ काँधमा ध्यान दिउँ। दायाँ पाखुरा, कुहिना, हत्केला, पाँचवटै औँलाहरू। बायाँ काँधमा ध्यान दिउँ। बायाँ पाखुरा, बायाँ कुहिना, बायाँ हत्केला, पाँचवटै औँलाहरू। आफ्नो छातीमा ध्यान दिउँ, तातो भइरहेको छ। पेटमा ध्यान दिउँ, तातो भइरहेको छ। पछाडि ढाडको पुरै भाग तातो भएर प्रकाश बाहिर आइरहेको छ। आफ्नो शरीरको बसिरहेको भाग, दायाँ खुट्टाको तिघ्रा, घुँडा, पैताला, पाँचवटै औँलाहरू, बायाँ खुट्टा, तिघ्रा, घुँडा, पैताला, पाँचवटा औँलाहरू। आफ्नो शरीरको टाउकोदेखि खुट्टासम्म सबै भाग तातो भएर प्रकाश बाहिर आइरहेको महसुस गरौँ। आफ्नो शरीरबाट प्रकाश बाहिर आइरहेको छ। अब शरीर शान्त भइरहेको महसुस गरौँ। शिथिल भइरहेको महसुस गरौँ। आनन्द आइरहेको महसुस गरौँ। एकछिन मनमा केही पनि कुरा नखेलाइकन शान्त भएर रहौँ। अब मनमा नै कामना गरौँ, म सुखी हौँ, निरोगी हौँ, उन्नति प्रगति गर्न सकौँ, सत्यलाई बोध गर्न सकौँ। आफूलाई जन्म दिने आमा आफ्नो अगाडि हुनुभएको भावना गर्दै आमा सुखी होउन्, निरोगी होउन्, उन्नति प्रगति होस्, ज्ञानलाई बोध गर्न सक्ने होउन् भनी कामना गरौँ। आफूलाई जन्म दिने बुवालाई आफ्नो अगाडि रहनुभएको हेर्दै बुवा पनि सुखी होउन्, निरोगी होउन्, उहाँको उन्नति प्रगति होस्, ज्ञानलाई बोध गर्न सक्ने होउन् भनी कामना गरौँ। आफ्नो श्रीमान श्रीमती, छोराछोरी, परिवारजन सबै सुखी होउन्, निरोगी होउन्, उन्नति प्रगति होस्, ज्ञानलाई बोध गर्न सक्ने होउन् भनी कामना गरौँ। आफन्तजनहरू, छरछिमेक, मित्रहरू, गुरुहरू, त्यसै गरेर जति पनि नेपालीहरू छन् सबै सुखी होउन्, निरोगी होउन्, उन्नति प्रगति होस्, सबै सत्यलाई बोध गर्न सक्नेहरू होउन् भनी कामना गरौँ। सबै पृथ्वीवासी मानिसहरू, त्यस्तै गरेर मानिस मात्र नभएर जति पनि पशु पक्षीहरू, देवी देवताहरू, जति पनि प्राणीहरू विश्व ब्रह्माण्डमा व्याप्त छन् सबै सुखी होउन्, निरोगी होउन्, सबैको उन्नति प्रगति होस्, सबै सत्यलाई बोध गर्न सक्नेहरू होउन् भनी कामना गरौँ। सबैको मङ्गल होस्, सबैको जय होस्, सबैलाई सुख वृद्धि होस्। अब ध्यान सकाउँदैछौँ। बिस्तारै शरीरमा हलचल ल्याउँ, हात खुट्टाहरू चलाउँ अनि बिस्तारै आँखा खोलौँ। सबैलाई धन्यवाद छ, शान्त भएर रहनुभयो। हामी साइलेन्स भन्छौँ नि, चुप लागेर बस्नु। बोलीको मात्र साइलेन्स होइन, शरीरको पनि साइलेन्स हुन्छ अनि मनको पनि साइलेन्स हुन्छ कि। नबोल्नु भनेको चाहिँ हामीले साइलेन्स चुप लाग भन्ने जस्तो भयो। तर शरीरले नबोल्नु भनेको मतलब शरीरमा के पनि क्रिया नगरिकन बस्नु, त्यो ध्यानमा हुन्छ, त्यो शारीरिक साइलेन्स भयो नि है। भने अझ त्योभन्दा नि गहिराइमा साइलेन्स चाहिँ कहाँ चाहियो भन्दाखेरि मनमा के पनि कुरा नखेलेको अवस्था। जस्तै हामीले पहिला त मनलाई एकैछिन साइलेन्समा जाँदैन क्या, पहिला मनलाई एक ठाउँमा राख्नुपर्छ। अनि त्यो एक ठाउँमा बसिसकेपछि एकाग्र भइसकेपछि पछि गएर बल्ल शान्त अवस्थामा पुग्न सक्छौँ। अहिले हामी जुन भर्खरै बिरामीहरू हेरेर आएका छौँ होइन, भर्खरै हाम्रो धेरै कुराकानीहरू गरेर आएका छौँ भने आँखा चिम्लेर बस्न साथ एकैचोटि ध्यान त लाग्दैन, मनमा त कुरा खेल्छ नि त, भर्खर के भएको थियो, के घटना भएको थियो, त्यो चिजले हामीलाई मनमा चाहिँ त्यो फेरि उब्जेर आउँछ अनि छटपटाट हुन्छ। तर पहिला एकछिन सासलाई हेऱ्यौँ नि हामीले, श्वास प्रश्वासलाई हेर्दै गइसकेपछि के भयो भने भर्खर भएका चिज, अघि भएका चिज, पछि हुने चिजहरूलाई हामीले ख्याल नगरिकन एउटै चिजमा मात्र आलम्बन बनाएर चित्त एकाग्र गर्दै गयौँ र एकाग्र भइसकेपछि चाहिँ अब के पनि नगर्ने अवस्थामा पुग्नलाई लास्टमा एकछिन हामी अब के पनि मनमा कुरा नखेलाइकन बसौँ भन्यौँ है। तर प्रायः जसो चाहिँ हामी चुप लाएर बस्नै सक्दैनौँ क्या, सुतिराख्दा पनि हाम्रो मन चलायमान भइरहेको हुन्छ। तर हामीले ध्यान बस्दाखेरि मनमा पनि के पनि कुरा नखेलेको अवस्थामा आउन खोजेको र त्यो भित्रको इनर पिस, इनर साइलेन्स चाहिँ पछि गएर हाम्रो बडीमा पनि एक्सप्रेस हुन थाल्छ, हाम्रो बोलीमा पनि एक्सप्रेस हुन थाल्छ। भित्रको जस्तै पहिलेदेखि हामी भनिरहेका छौँ कि ड्राइभर चाहिँ यदि राम्रो कुशल चालक पऱ्यो भने त्यो गाडी चाहिँ सेफ ड्राइभ हुन्छ, ठाउँ ठाउँमा सेफली जान्छ। त्यसरी नै हाम्रो माइन्ड चाहिँ यदि प्युरिफाइड स्टेटमा छ, माइन्ड चाहिँ यदि शान्त अवस्थामा छ भने, अहिले एउटा बुक नै निक्लेको छ, मैले अस्ति त्यसको अडियो पढेँ, 5 पावर अफ साइलेन्स भनेर चाहिँ दिएको छ कि त्यसमा। साइलेन्स भनेको मुखले नबोल्नु साइलेन्स मात्र त्यहाँ भन्नु खोजेको छ, तर हामीले यहाँ भनिरहेको साइलेन्स त्योभन्दा 3 किसिमको साइलेन्स, मुख नबोल्ने मात्र होइन, शरीर पनि साइलेन्ट र मन पनि साइलेन्टसम्मको कुरा हामी गरिरहेको छौँ। तर मुखले मात्र नबोल्दाखेरि पनि 5 किसिमको चाहिँ हामीलाई बेनिफिट्स भनेर आइरहेको छ। त्यसै गरी 7 बेनिफिट्स भनेको पनि अलग्गै एउटा च्याप्टर छ। त्यसै हामीले चाहिँ के भने कहिलेकाहीँ काम गर्दाखेरि नबोलिकन बस्नु त त्यो पनि फेरि मिलेन, काम गर्दाखेरि बोल्नै पर्यो। तर केही केही समय दिनको आफैले सङ्कल्प गर्नुपर्ने रहेछ कि म अब आधा घन्टा चाहिँ बोल्दिनँ, नबोल्ने मात्र होइन, मोबाइल पनि चलाउँदिनँ, टिभी पनि हेर्दिनँ, कम्प्युटर पनि चलाउँदिनँ। यसरी सबै डिस्ट्र्याक्सनहरूलाई अलग्ग राखेर हामीले केही केही समय चाहिँ साइलेन्समा जानुपर्ने हुँदो रहेछ। अनि त्यो भित्र साइलेन्समा गएर बसेर आइसकेपछि चाहिँ क्रिएटिभिटी बढ्छ। हेर्नुहोस्, हामीसँग काम गर्न सक्ने क्षमता, अब आज दिनभरि जुन हिसाबले बिरामी हेरिराख्यौँ त्यसमा 10 मिनट मात्र ब्रेक लिन पाएको भए पनि त्यसपछि फेरि नयाँ ऊर्जासहित रिफ्रेस भएर काम गर्न सकिन्छ क्या। मोनोटोनस लगातार काम गरेर जिउ पनि थाक्छ, बोली पनि थाक्छ, मन पनि थाक्छ क्या। त्यसैले बेला बेलामा चाहिँ यो साइलेन्स मेडिटेसन भनेको चाहिँ silence at the level of mind, माइन्डलाई पनि साइलेन्समा लाने चाहिँ अभ्यास हो। र बोलीको साइलेन्स र शरीरको साइलेन्सको पनि यति बेनिफिटहरू बुक आइसकेछ भने मनको साइलेन्समा जानेहरूसँग त क्रिएटिभिटी बढ्ने, त्यसपछि क्लियरिटी आउँछ क्या। क्लियरिटी आउँछ भनेको मतलब के भने हामीले यत्तिकै पढ्दाखेरि अथवा सुन्दाखेरि राम्ररी बोध गर्न नसकेको कुरा एकछिन साइलेन्समा बसेर अनि त्यो चिजलाई फेरि हेऱ्यो भने बुझ्ने हुन्छ क्या हामीलाई, क्लियर हुने। जुन पनि चिजहरू केही घटना भइरहेछ भने पनि एकछिन साइलेन्ट भएर, कुल भएर, साइलेन्स भएर, काम भएर हेरिसकेपछि चाहिँ त्यो हामीले बुझ्न सक्ने क्षमता हामीलाई वृद्धि हुन्छ है। त्यसैले अब यो साइलेन्सलाई हामी अभ्यास, मेडिटेसन एउटा चाहिँ माइन्डफुलनेस हो हामीले गरिरहेको भनेको मतलब हाम्रो मनलाई कसरी आफ्नो वशमा राख्ने। अहिले हामी श्वास प्रश्वास एकछिन हेर्दाखेरिमा पनि तुरन्तै भूतकालमा र भविष्यमा मन गइरहेको हुन्छ कि, टक्क एक ठाउँमा आफूले भने जस्तै बस्दैन त्यो मन। र मनलाई आफ्नो वशमा राख्न सक्यो भने त्यो सम्राटहरूले नपाउने फल हामीले पाउन सक्छ भनेर भन्ने लेखेको हुन्छ। हेर्नुहोस् शास्त्रमा हेऱ्यो भने जसले मनलाई दास बनाउन सक्यो नि, तपाईँहरूले एउटा साधु सन्तहरूलाई नाम दिने एउटा मुनि भन्ने छ नि, मुनि भनेको चाहिँ एकदम त्यो साइलेन्स भइसकेकोहरूलाई पनि प्रयोग गर्ने चिज हो क्या त्यो। साइलेन्स भएर बस्न सक्यो भित्रबाट चाहिँ अब मनमा उतार चढाव भयो के पनि नआइसकेको भने त्यो चिज भइसकेपछि अब भित्र जस्तो छ बाहिर त्यस्तै एक्सप्रेस हुने हो। सेक्सपियरको कुरा पनि हामीले धेरै गऱ्यौँ। सेक्सपियरले रुमभित्र गनाउने चिज राख्यो भने यहाँ बस्न लायक हुँदैन भने जस्तै हाम्रो मनभित्र चाहिँ यदि नराम्रो भावहरू छ, नराम्रो वृत्तिहरू छ भने हामीलाई जीवन आनन्द आउँदैन कि, मतलब आफूलाई नै छटपटाहट, न राम्रोसँग निन्द्रा लाग्ने होइन, जहाँ गए पनि आफूलाई चैन नहुने हुन्छ। तर भित्र यदि साइलेन्स छ भने जहाँ गए पनि हामीले चाहिँ पिस फिल गर्न सक्छौँ। भित्र साइलेन्स भइसकेपछि जता गइसकेपछि पनि। त्यसैले संसारलाई परिवर्तन गर्न सकिँदैन, तर आफू परिवर्तन चाहिँ हुन सक्छौँ भन्छ होइन। एउटा यस्तो बोधिचर्या अवतार भन्ने एउटा ग्रन्थ मैले हेरेको छु, शान्तिदेव आचार्य भनेर लेख्नुभएको। त्यसमा के भन्छ भने यदि यो अर्थमा चाहिँ जताततै काँडै काँडा छ भने त्यो काँडा सबै निकाल्छु, मेरो खुट्टामा नबिजोस् भनेर प्रयास गऱ्यो भने त्यो काँडा निकाल्दा निकाल्दा हाम्रो जीवन सकिन्छ, तर हामी सबै निकाल्न सक्दैन। तर आफूले एउटा जुत्ता चाहिँ बाक्लो जुत्ता लाउने हो भने काँडा भए पनि आफूलाई बिज्दैन। भनेपछि आफू परिवर्तन हुन सक्यो भने बाहिरको चिजले हामीलाई के पनि इन्फ्लुएन्स गर्न सक्दैन, त्यसले बिगार गर्न सक्दैन। त्यसैले परिवर्तन हुनुपर्ने हामी आफू हो। आफ्नो चित्तलाई, आफ्नो वचनलाई संयम गर्ने र आफ्नो शरीरलाई। कायतम सम्भुटो धीरो भन्छ क्या, वाच सम्भुटो धीरो, मनसा सम्भुटो, जसले शरीरलाई आफ्नो वशमा राख्छ, जसले आफ्नो बोलीलाई वशमा राख्छ, जसले आफ्नो मनलाई वशमा राख्छ, त्यस्तोहरू चाहिँ धीर भनिन्छ अरे, साँच्चैकै पुरुषार्थ पुरुष भनिन्छ भन्छ क्या। त्यसैले हामी चाहिँ त्यस्तो एउटा अभ्यास यो ध्यानको मार्फतबाट गर्न प्रयास गरेर हो, गर्न सक्छौँ। एक दिनमा नहोला, अनि प्रयास गर्दै गयो भने हुन्छ। एकैचोटि त अब प्लेन पनि उडेको थिएन होइन, एकैचोटि त स्पेसमा पनि जान सकेको थिएन। त्यसैले हामी पोजिटिभ थिङ्किङ लिएर सकारात्मक सोच चाहिँ अगाडि बढ्ने हो, हाम्रो जीवन पनि परिवर्तन हुनसक्छ भन्ने कुरा राख्दै आजको कार्यक्रम चाहिँ यही सघाउँछु। मेरो 5:30 बजेको फ्लाइट छ। भोलि राख्नुपर्ने ध्यान मेरो कारणले मैले एक दिन अगाडि सारेँ, त्यसमा मैले क्षमा मागेँ। हरेक महिना एकचोटि होस् भन्ने हिसाबले आज राखेँ। र अब अर्को महिना फेरि हामी बसौँ।